शेरबहादुर देउवालाई म यो चुनौती दिन चाहन्छु, देश बेच्न पाइँदैन, एमसिसी पास गर्न पाइँदैन।
यो हाम्रो देशको लागि, जनताको लागि एकदमै घातक सिद्ध गरेको छ यसभित्र उल्लेखित बुँदाहरूले।
दर्शकवृन्दहरू नमस्कार। हाम्रो नेपाल हामी नेपाली अभियानबाट जो चाहिँ ज्ञानेन्द्र शाहीले चाहिँ यो अभियानलाई हाँक्दै हुनुहुन्छ अनि उहाँको टिम पनि दुबईमा हुनुहुन्छ भन्ने कुरा मैले थाहा पाएँ। थाहा पाइसकेपछि म उहाँसँग केही कुराहरू मलाई गर्न मन लाग्यो। अहिले चलिरहेको जुन एमसिसीको बारेमा ज्ञानेन्द्र शाही निकै खरो रूपले अगाडि बढ्नु भएको छ। मलाई लाग्छ उहाँहरू पनि उहाँको टिम भएअनुसार उहाँहरू पनि त्यसरी नै खरो रूपमा लाग्दै हुनुहुन्छ। आउनुहोस्, म उहाँसँग केही प्रश्नहरू गर्नेछु, केही सोध्नेछु। एमसिसी भनेको के हो अनि एमसिसीले के गर्छ भन्ने विषयमा म केन्द्रित भएर उहाँसँग कुरा गर्छु। नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँको नाम के होला?
मेरो नाम गोपाल कार्की।
कहाँबाट?
मेरो घर चाहिँ मोरङ हो।
मोरङ। खास एमसिसी भनेको के हो?
एमसिसी मिलियन च्यालेन्ज कर्पोरेसन यो एउटा सैन्य रणनीति अन्तर्गत आएको एकदमै डरलाग्दो यो विधेयकको रूपमा आएको छ। यो हाम्रो देशको लागि, जनताको लागि एकदमै घातक सिद्ध गरेको छ यसभित्र उल्लेखित बुँदाहरूले।
हामी चाहिँ यसको पक्षमा अर्थात् विपक्षमा के छौँ?
एकदमै हामी चाहिँ तन मन धन मन वचन कर्मदेखि नै यो एमसिसी विधेयकको विरुद्धमा यो पास हुनु हुँदैन। यो यदि पास भएको खण्डमा चाहिँ हाम्रो नेपालको अस्तित्व नै समाप्त हुनेछ भन्ने हाम्रो चाहिँ बुझाइ छ। त्यो कि यो बुझाइहरू सम्पूर्ण यो उल्लेखित बुँदाहरूले नै प्रष्ट पारेको छ।
तपाईँ सुशासनको लागि अभियान चलाउँदै हुनुहुन्छ, हाम्रो नेपाल हामी नेपाली। यसको महत्त्वपूर्ण उद्देश्य भन्ने कुरा के छ, मलाई अलिकति भनिदिनुहोस् न।
सुशासनको लागि अभियान हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको यो महाअभियान, यसका महत्त्वपूर्ण उद्देश्यहरू छन्। जस्तै नेपालमै निःशुल्क गुणस्तरीय शिक्षा स्वास्थ्य हुनुपर्छ, देशमै आम नेपाली जनताहरूले चाहिँ रोजगार पाउनुपर्छ, भ्रष्टाचारमुक्त समाज निर्माण गरिनुपर्छ, विभेदरहित समाजको निर्माण हुनुपर्छ। अन्य यस्तै उद्देश्यहरूले ओतप्रोत भएको यो हाम्रो नेपाल हामी नेपाली अभियान, जुन चाहिँ 2076 साल फागुन 15 गते यो जन्म भएको हो। यो सञ्चालित होइन, यो परिचालित होइन, यो स्वचालित अभियान हो। देशको हितमा छ, जनताको हितमा छ। यसका उद्देश्यहरू आम नेपाली जनताको साझा उद्देश्य हुन्, साझा एजेन्डा हुन्।
भनेपछि हामी केन्द्रित हौँ एमसिसीको बारेमा। यतिखेर एमसिसी नेपालको लागि अत्यन्त घातक छ। कति नेपालीहरूले त्यसलाई एक्सेप्ट पनि गरिरहेका छन्, मानि पनि रहेका छन्। कतिजनाले चाहिँ होइन चाहिँदैन पनि भनिरहेका छन्। तपाईँको ठोस एउटा एन्सर दिनुहोस् ताकि त्यो एन्सरले चाहिँ ती अरू नेपालीको मनहरू बदलियोस्।
एमसिसी घातक यसरी भन्न सकिन्छ कि जब विभिन्न दातृ राष्ट्रहरूले जति पनि हाम्रो देशलाई सहयोग गर्दै आए आर्थिक रूपमा, ती सहयोगको पक्षहरूलाई केलाएर हेर्दाखेरि अहिलेसम्म नेपालको इतिहासमा संसदबाट प्रतिनिधि सभाबाट चाहिँ 2/3 बहुमतले पारित गर्न खोजिएको देखिएको छैन। यो चाहिँ पहिलोपटक इतिहासमा। यो किन गरिँदैछ, के का लागि भन्ने पक्षमा चाहिँ आम नेपाली जनताहरू आश्चर्यचकित भएका छन्। एमसिसी पक्षधरहरूले यसलाई चाहिँ एकदमै उत्साह हर्षोल्लासका साथ अब अमेरिकन को चाहिँ जुन यो प्रोजेक्ट आइसकेपछि देशमा चाहिँ विकासको लहरहरू एकदमै तीव्र रूपमा अगाडि बढ्छ, नेपाली जनताहरूले चाहिँ सुख सुविधाहरू पाउँछन् भनेर अभाव फैलाइएको छ, भ्रम सिर्जना गरिएको छ। यी सबै यो हुनुको कारण चाहिँ विदेशी शक्तिहरूको चाहिँ एउटा चाहिँ लोभ प्रलोभन होइन, पैसाहरूमा चाहिँ बिकाउ भएका नालायक निकम्मा नेताहरूको अदूरदर्शिताको कारणले गर्दाखेरि यो चाहिँ हविगत अब हामीले भोग्दैछौँ भन्ने लागेको छ।
हजुरलाई एकदम धन्यवाद, तपाईँको अमूल्य समय दिनुभयो, धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर। यहाँले पनि मेरो छोटो एउटा समयमा चाहिँ आफ्नो विचार राख्न दिनुभयो। हस् त, धन्यवाद।
हाम्रो नेपाल हामी नेपाली अभियानका अभियानकर्ताहरू आज हामीसँग हुनुहुन्छ। अभियानले चाहिँ एमसिसी विरुद्ध खरो आवाज उठाइरहेको छ। यति बेला धेरैजनाको मनमा छ कि एमसिसी राम्रो छ किनभने अमेरिकाको डलर आउँछ, नेपाल ह्वात्तै बनाइदिन्छ। कतिको यो अर्को विचार के छ भन्दाखेरि अमेरिकाले चाहिँ अब नेपाल क्याप्चर गर्न आँट्यो, सुडान जस्तै अरू अन्य मुलुक जस्तै अमेरिकी शासन गर्न आँट्यो भन्ने कुराको चाहिँ कतिजनाले अर्थ लगाइरहेका छन्। तर हाम्रा यी अभियानकर्ताहरूले चाहिँ के भन्नुहुन्छ, आउनुहोस् हामी उहाँहरूकै मुखबाट सुनौँ एमसिसी के हो, कति खतरनाक छ छैन भन्ने कुरा उहाँहरूकै मुखबाट सुनौँ है त। स्वागत छ तपाईँलाई। तपाईँको नाम के हो, कहाँबाट हुनुहुन्छ,
नमस्कार, धन्यवाद। केशव अधिकारी, म जाजरकोट जिल्ला, कर्णाली प्रदेश।
के छ एमसिसी भनेको के लाग्छ तपाईँलाई?
एमसिसी भनेको मलाई लाग्दछ होइन, एउटा देशघाती, राष्ट्रघाती होइन, जनघाती एमसिसी रणनीति अन्तर्गत होइन विकासको नाममा नेपालमा नेपाल र नेपालीका निम्ति एउटा विकासको नाममा होइन राष्ट्रघाती विनाशको नाममा ल्याइने राष्ट्रघाती सम्झौता परियोजना एमसिसी हो भन्ने बुझिन्छ होइन।
हजुर, यो कति नेपाललाई यसले कति फाइदा पुर्याउँछ अथवा कति घाटा पुर्याउँछ भनिदिनुहोस् न।
अहिले विशेष गरेर यस एमसिसी सम्झौता अनुसार यो बुँदाहरू हामीले स्पष्ट सर पढ्ने हो भने, हेर्ने हो भने नेपाललाई फाइदाभन्दा पनि एकदम घाटाकै हाम्रो नेपालको अस्तित्व, स्वाभिमान, स्वाधीनत्व होइन सबै चाहिँ के त सबैलाई नाश गर्ने होइन, तहस नहस पार्ने त्यस्तो खालको यो अमेरिकन रणनीति के त सम्झौता गरिएको छ।
एउटा रणनीति भनिदिनुहोस् जुन रणनीतिले चाहिँ नेपालको स्वामित्व, नेपालको अस्तित्व मेटाउँछ, नेपालको अधिकार, नेपालीको अधिकारलाई हनन गर्छ, त्यो एउटा बुँदा भनिदिनुहोस् न, एमसिसीको बुँदा।
अब जुन एमसिसीको सम्झौता दफा 7 को क्रममा भनिएको छ, एमसिसी र नेपालको राष्ट्रिय कानुन बाजेमा सो त नेपालको कानुन रद्द भई सिधा के त एमसिसी संस्था के लागू हुने भन्ने यस्तो राष्ट्रघातक के त सम्झौता लागू गरेको छ। र अर्को कुरा के छ भने एमसिसी संस्थामा काम गर्ने होइन कामदार अथवा सबैले नेपालमा बलात्कार होइन कुनै गलत कार्य गरेमा, जस्तो कि बलात्कार, चोरी, डकैती, हत्या, हिंसा गरेमा उनीहरूको विरुद्ध आवाज उठाउन पनि पाइने छैन, कानुनी रूपमा लड्न होइन विरुद्ध मुद्दा हाल्न पनि पाइने छैन भनेर त्यस्तो खालको सम्झौता बनाएको छ। र अर्को कुरा के छ भन्दाखेरि जुन एमसिसी अन्तर्गत आउने होइन बौद्धिक सम्पत्ति के सबै के त सो त अमेरिकाको हुनेछ, के राष्ट्र अमेरिकाको हो कि नेपालको होइन? बौद्धिक सम्पत्ति त नेपालको, नेपालीको हुनु पर्यो नि, नेपालीको हुनु पर्यो नि। र अर्को कुरा के छ भने जुन एमसिसी ब्याङ्कको खाता छ नि, त्यो एमसिसीमा परियोजना अन्तर्गत आउने त्यो ब्याङ्क खाता के त नेपालले के चेक जाँच गर्न केही पनि पाइने छैन, सो त के त अमेरिकाले आफ्नो राज गर्नेछ, त्यो ब्याङ्कका नेपालले हेर्न पनि पाइने छैन। र अर्को कुरा राष्ट्रघातक के छ भन्दाखेरि जुन यस्तो किसिमको छ अमेरिका होइन, अमेरिका अन्तर्गत अमेरिका परियोजना जुन परियोजना सामानहरू होइन विदेशीबाट आए सामान के त त्यसको पनि लेखाजोखा के त अमेरिकाले नै गर्नेछ, नेपालको त्यसमा रेखदेख पनि छैन भन्ने यस्ता राष्ट्रघातिक सम्झौताहरू गरी यो नेपालमा विकासको नाममा विनाश गर्ने उद्देश्यले नेपालका शासकवर्गहरूले के त नेपालमा भित्र्याउँदैछ र नेपाल अमेरिकन सैनिक सेनाहरू चाहिँ नेपालमा भित्र्याउने र नेपाली जनताहरूलाई एउटा दुःख होइन, बलात्कृत हजारौँ महिला दिदीबहिनीहरू, हजारौँ लाखौँ हाम्रा दिदीबहिनीहरू मात्र नभई छोली चेलीबेटी हामी स्वयं पनि होइन उनीहरूले त्यस्तो खालको बुट बजाएर के त उनीहरूले अमेरिकन शासन के त नेपालमा लागू गर्ने उनीहरूको रणनीति होइन। र अर्को कुरा के त चाइनालाई होइन घेर्ने उद्देश्यले चाइना अहिले विश्वको करिब करिब दोस्रो फर्स्टमा जाँदैछ नि त, त्यसो भए हुनाले चाइनालाई पनि घेर्ने उद्देश्यले नेपालको जुन पवित्र भूमिलाई एउटा यस्तो बनाउने के पवित्र
अपवित्र बनाउने सोच।
भूमिलाई के त विकासको खोल ओढेर नेपालको कानुन सम्मत जाने उसको जाने उद्देश्य मरिहत्ते उसले गरेर अमेरिका के त नेपालको पछि लागेको छ भने लागेको छ र नेपालका नेता के त अमेरिकाको डलर पछि हिँडिरहेका छन्।
ओके, तपाईँ बोल्दा बोल्दै हाम्रो नेपालको प्रधानमन्त्रीलाई तपाईँको यो जुन हाम्रो नेपाल हामी नेपाली अभियानको हैसियतले प्रधानमन्त्री शेरबहादुर देउवालाई के भन्नुहुन्छ?
त्यसो भएर
जस्ट तपाईँले एउटा मेसेज दिनुहोस् अनि हामी यो आजको कन्भर्सेसनलाई अन्तिम गर्नेछौँ।
अब जुन अहिले तत्कालीन प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउबा र यो एमसिसी सम्झौता पनि के त शेरबहादुर देउबाको पालामा सन् 2017 र विक्रमसम्म 2074 सालमा के त शेरबहादुर देउवाका प्रिय पात्र ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री र त्यसै गरी अमेरिकनको तर्फबाट जोनाथ सरले के त यो सम्झौतालाई पारित गरेको भने म शेरबहादुर देउवालाई चुनौती दिन चाहन्छु कि शेरबहादुर देउवाले यस्तो पनि भनिराख्नु भएको छ कि केपी शर्मा ओलीले नगरेको काम म गर्छु, शेरबहादुर देउवा मैले गर्छु, म अहिले सरकार पनि मेरो हातमा छ, म पनि गर्छु भनेर के त उहाँले केपी ओलीलाई चुनौती दिइराख्नु भएको छैन।
ओके,
शेरबहादुर देउवालाई म यो चुनौती दिन चाहन्छु, प्रायः जसो करिब करिब 50% 60% नेपाली युवाले शेरबहादुर देउवाले बोलेको बुझ्न त होइन, उसले बोलेको कुरा बुझ्दै बुझ्दैन। शेरबहादुर देउवाले यदि एमसिसी पास गर्यो भने हामी राष्ट्र र राष्ट्रियता जोगाउनका निम्ति जस्तो सुकै कदम पनि चाल्न तयार छौँ होइन। हामी जाइफल होइन झिल्के कट हान्न पनि तयार छौँ होइन। यदि एमसिसी पास भयो भने शेरबहादुर देउवालाई यो ठाडो चेतावनी दिन चाहन्छु, देश बेच्न पाइँदैन, एमसिसी पास गर्न पाइँदैन।
धन्यवाद तपाईँको समयको लागि।